नमो नारायण, म एडी भण्डारी। आज म मीन राशिको जन्मदेखि मृत्युसम्मको सफर कस्तो रहन्छ त्यो बताउनेछु। मीन राशिको जीवनको सच्चाइ बताउनेछु आज म। त्यसैले यदि तपाईको राशि मीन हो भने तपाईले यो भिडियो अन्तसम्म हेर्नै पर्छ। तपाईको बाल्यकाल कस्तो थियो, तपाई जन्मदा तपाईलाई हेर्न देख्न आउनेहरू तपाईका आसपासका, तपाईका मातापिताका आसपासका छरछिमेकीहरूले देखेर के भने होला, तपाईका मातापितालाई के कस्तो अनुभव भयो होला त, स्कुल जाने उमेर भएपछि तपाईको नेचर कस्तो थियो, पढाइमा तपाई कस्तो हुनुहुन्थ्यो हैन, किशोरावस्थाबाट युवावस्थामा पुगेपछि तपाईको लभ लाइफ कस्तो रह्यो, तपाईको वैवाहिक जीवन कस्तो रह्यो हैन, तपाईको व्यवहार कस्तो थियो, कस्तो रहनेछ, तपाईको इनर्जी लेभल कस्तो छ, तपाईको करियर भाग्य हुँदै तपाईको बुढेसकाल कस्तो रहनेछ, कसरी बित्नेछ तपाईको बुढेसकाल, बुढेसकाल कसरी रहन्छ गुज्रन्छ, यावत धेरै कुराहरू मीन राशिका विषयमा बताउनेछु। धेरै मान्छेहरूलाई फेरि लाग्ला राशिबाट पनि यति धेरै कुरा जान्न सकिन्छ त, यति धेरै कुरा जान्न सकिन्छ भने त कुण्डली किन हेर्न पर्यो, कति मित्रलाई लाग्ला यो कुरा। हेर्नुहोस्, पहिलो कुरा त केही नजान्नुभन्दा धेरै जान्नु राम्रो। राशिका बारेमा अथवा राशिका हिसाबले धेरै कुराहरू जान्न सकिँदा त्यो आफैमा एउटा राम्रो भयो हैन। अर्को कुरा, तपाईँ जुन राशिमा जन्मनुभयो नि त्यो राशिको स्वभाव, त्यो राशिको आचरण त तपाईँमा सर्लगै आउँछ आउँछ। तपाईँ मीन राशिमा किन जन्मिनुभयो त? किनकि मीन राशिमा भएको स्वभाव गुण त तपाईँमा रहन्छ रहन्छ। मीन राशिमा हुने स्वभाव गुण हैन त तपाईँमा सर्छ सर्छ हैन र? के हो त मीन राशि? सुन्नुहोस्, मीन राशि 12औं राशिको राशि चक्रको अन्तिम राशि हो, मोक्षको राशि हो मीन राशि। मीन राशिका राशि स्वामी देवगुरु बृहस्पति यानि कि जुपिटर, ज्ञानले भरिएका देवगुरु तपाईको राशि स्वामी। मीन राशिको राशि चिन्ह के हो थाहा छ? दुई माछा विपरीत दिशातर्फ फर्केर हिँड्न खोजिरहेको, जलतत्वको राशि मानिन्छ यो राशि। मीन राशि दुई स्वभावको राशि हो। तीन थरी राशि हुन्छन्, चर स्वभावको, स्थिर स्वभावको र दुई स्वभावको, जसमध्ये दुई स्वभावको राशि मानिन्छ मीन राशि। चर भनेको चञ्चल, एकै ठाउँ टिक्न अडिन नसक्ने, स्थिर मतलब स्टेबल, एकै ठाउँ रहन सक्ने, अलिकति विचारमा अडान भएको। दुई स्वभाव भनेको दुईटै खाले, चर र स्थिरको मिक्स खाले के, कहिले एकदमै चञ्चल मन भइदिने, कहिले फेरि एकदमै स्टेबल भइदिने हैन, यो यसरी दुईवटै स्वभाव रहने हैन। र अर्को कुरा अग्नि, पृथ्वी, जल र वायु गरेर चार तत्त्व हुन्छन्, जसमध्ये मीन राशि जलतत्त्वको राशि हो। चर राशि दुई स्वभाव र जलतत्त्वको राशि हो मीन राशि। कुन इनर्जीमा जन्मिनु हो? जलतत्त्वमा, मीन राशिमा। तपाई जन्मिँदा परिवारवाला र आसपासका हैन पडोसनहरू, छरछिमेकीहरूले कस्तो फिल गरे त? तपाईलाई हेर्न आउनेहरूले, तपाईलाई समातेर हैन अङ्गालो हाल्नेहरूले जन्मने बित्तिकै कस्तो महसुस गरे त? जसले तपाई जन्मेपछि भेट्न आयो, देख्न आयो नि, आसपासको छिमेकी आफन्त आएर तपाईलाई हेर्दा समात्दाखेरि हैन कोहीले चाहिँ कस्तो कस्तो शान्त स्वभावको बच्चा हो भने होलान् कसैले हैन, कतिले फेरि कस्तो मुडी खालको, कस्तो चञ्चल स्वभावको बच्चा जन्मिएछ भने होलान् हैन। तपाईले आफ्ना मातापितालाई सोध्नु होला है, तपाईको अनुहारमा स्माइलिङ भइराख्ने कुल टाइपको बच्चा देख्नुहुन्छ, कहिले हसमुख देखिनुहुन्छ एक दिन, फेरि अर्को दिन चाहिँ तपाईँ मुडी टाइपको कस्तो कस्तो अचम्म खालको के, मातापितालाई पनि कहिले कस्तो कहिले कस्तो नेचरको बच्चा हो भन्ने अचम्म मातापिता स्वयंलाई पनि यस्तो लाग्ने, तपाईँ यस्तो हुनुहुन्थ्यो जन्मिँदाखेरि। मीन राशि भनेको आफ्नो हिसाबले चल्ने राशि हो एउटा कुरा है। त्यस्तो सर्ट टेम्पर, सानो सानो कुरामा झगडा गर्ने, रिसाउने चाहिँ हुँदैनन् यो राशिका बच्चाहरू, केवल आफ्नो मर्जीका मालिक चाहिँ हुन्छन् हैन। नेचर पनि कहिले कस्तो नेचरको देखिने, कहिले कस्तो, एकैछिनमा एकदम हँसमुख देखिने, एकैछिनमा मुडी टाइपको देखिने, अचम्मको मन मर्जीको मालिक, हरेक कुरालाई हल्का लिइदिने बानी हुन्छ मीन राशिका व्यक्तिहरूको। दुईवटा माछा दुईतिर फर्केको चिन्ह त्यत्तिकै राख्या हो र विपरीत दिशामा चल्ने हैन। आमा बाले भन्नुभयो हैन, अथवा आमाले भन्नुभयो बाबु यसो गर है, हुन्छ मम्मी म गर्छु भन्ने, तर एकछिनमा त्यो नगरेर अर्कै गर्ने कि यो गर्छु भन्यो हैन, एकछिनमा फेरि अर्कै गरिरहेका हुन्छन् यो राशिका व्यक्तिहरू हैन। विशेष गरी बच्चा अवस्थामा यस्तो एकदमै धेरै देखिन्छ मीन राशिमा हैन।
र अर्को कुरा, मिलेको प्राप्त भएको चिजमा खासै ध्यान नदिने र जे चिज प्राप्त भएको छैन त्यसमा बढी ध्यान दिने स्वभाव हुन्छ मीन राशि। प्राप्त भएको चिजलाई धेरै महत्त्व, धेरै प्रायोरिटी नदिने राशि हो यो राशि, हैन। अब स्कुल जाने भएपछि तपाईँ कस्तो हुनुहुन्थ्यो त? स्कुले उमेर सुरु भएपछि मीन राशिका व्यक्तिहरू कस्ता थिए त? स्कुल जान थालेपछि जोसँग साथी दोस्तियारी हैन हुन्छ नि मीन राशिको। मीन राशिका साथी चाहिँ अलि एग्रेसनवाला, तर दोस्तियारी चाहिँ गजबको हुन्छ, हैन। खष्टममा स्वामी सूर्य, खष्टमका स्वामी सूर्य देखिएपछि हैन सपोर्ट गर्ने, मद्दत गर्ने खालको हुन्छ र बचपनमा यसरी बनेको साथी पछिसम्म हेल्प गर्ने, मद्दत गर्ने, सपोर्ट गर्ने खालको हुन्छ। ठुलो हुँदासम्म पनि हैन त्यो बच्चामा बनेको साथी अलिकति सपोर्टिङ टाइपको हुन्छ, तपाईँलाई एकदम मान्ने, तपाईँप्रति विश्वस्त साथी हुन्छ, तपाईँको तारिफ गरिराख्ने साथी हुन्छ स्कुले उमेरमा, र जो पछिसम्म पनि कायम रहन्छ। गुरु बृहस्पतिको राशि हो यो, शुक्र उच्च हुने राशि हो मीन राशि। घुम्न फिर्न, टाढाको यात्रा गर्न पनि बहुत रुचाउँछन् यो राशिका जातकहरू। किशोरावस्थाबाट युवावस्थामा पुगेपछि कस्ता हुन्छन् त मीन राशिका व्यक्तिहरू? लभ रिलेसनको कुरा गर्दा फिफ्थ लर्ड चन्द्रमा एक, र चन्द्रमा पनि हैन अब एउटा वाटर प्लानेट मानिन्छ, पञ्चमको स्वामी चन्द्रमा हैन, जसका साथ तपाईको प्रेम सम्बन्ध रहन्छ, जोसँग तपाई प्रेममा पर्नुहुन्छ ऊ पनि तपाई जस्तै सेम हुन्छ कि उस्तै के दुरुस्तै चञ्चल हैन, कहिले चञ्चल, कहिले हाँसिराख्ने, कहिले एकदम रोमान्टिक हैन, कहिले फेरि एकदम मुडी टाइपको देखिने। विशेष गरी कर्कट राशि, वृश्चिक राशि र मीन राशि भनेको वाटर प्लानेट यानि कि जलतत्त्वको राशि हुने यी तीन राशि। यिनीहरू कस्ता हुन्छन् भने इमोसन्सले भरिएका, सेन्टिमेन्टल हैन, चाँडो अरूको कुराले छुने हैन, अरूले भनेको कुराले एकदम चाँडो पिन्च पर्ने हैन, बाहिरबाट हेर्दा एकदम स्ट्रेट देखिने हैन, तर बाहिरबाट हेर्दा रफ पनि देखिने, तर भित्रबाट डरपोक टाइपका हुन्छन् है। बाहिरबाट हेर्दाखेरि एउटा पनि लाग्दैन कि यिनीहरू अलिकति डर छेरुवा हुन्छन् भन्ने, डर छेरुवा पनि हुन्छन्। राशिका हिसाबले बताइरहेको छु यो कुरा। अब तपाईँको व्यक्तिगत कुण्डलीमा तपाईँलाई एकदम बलवान हुने सङ्केत गरेको रहेछ, तपाईँको कुण्डलीले त्यस्तो बताएको छ भने अलग नेचर देखिन सक्छ, तर राशिगत रूपमा चाहिँ भन्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि बहुत बहुत मजबुत देखिए पनि भित्र चाहिँ यिनीहरूको हात अलिकति कमजोर हुन्छ, अलिकति अलिक डराउँछन्, अलिकति हच्किन्छन्, कहीँ फाइट परेको छ, कहीँ लडाइँ झगडा परेको छ भने अन्याय परेको पक्षबाट बोल्न जाने, वकालत गर्न जाने हुन्छ नि कतिपय राशिका व्यक्तिहरू। जस्तो वृष राशि अन्याय सहनै नसक्ने, कसैलाई अन्याय परेको छ भने हैन त्यहाँ के हुन्छ तर्फ उसले सोच्दैन, त्यो राशिको व्यक्तिमा त्यस्तो आँट हिम्मत पराक्रम हुन्छ हैन, न्यायको पक्षमा उभिने राशि हो। तर मीन राशि यस्ता हुँदैन, किन जानु त्यहाँ, मेरो विषयको कुरै होइन भनेर मान्छेहरू हच्किने यस्तो हुन्छ कि भन्न खोजेको यो। पानीमा जाल फ्याँक्दा माछा डराए जस्तो अलिकति डरछेरुवा हुन्छन् मीन राशिका व्यक्तिहरू, तर बाहिरबाट यो देखाउँदैनन्, यति कुरा फरक हो। तपाईँको लभ रिलेसनको कुरा हुँदै थियो, तपाईँको लभ रिलेसन लैला मजनु टाइपको पनि बन्छ है, तपाईँहरूको प्रेम सम्बन्ध लैला मजनु स्टाइलकै हो, तर है सुन्नुहोस्, पञ्चमका स्वामी चन्द्रमा, चन्द्रमा र बृहस्पतिले गजकेसरी योगको निर्माण गर्छन्, यानि कि यिनीहरू एकदमै धेरै फिलिङ्समा भाइब्स एकदम धेरै हुने हैन, बडो गजबको हुन्छ। तर दोस्रो स्थानका स्वामी के हुन् फेरि? मङ्गल हुन्। हेर्नुहोस् है, सेकेन्ड लर्ड मङ्गल भनेपछि तपाईँको वाणीको कारणले भने तपाईँले आफ्नो रिलेसन बिगार्न सक्ने प्रबल सम्भावना कायम देखिन्छ। त्यसैले तपाईँले आफ्नो लभ रिलेसन बचाउन चाहने हो भने चाहिँ तपाईँले आफ्नो यो छ नि यो वाणीलाई चाहिँ कन्ट्रोल राख्नुपर्छ, वाणीमा लगाम लाउनै राख्नुपर्छ हैन, नत्र विकल्प छैन, नत्र रिलेसन टुट्ने सम्भावना ज्यादा हुन्छ मीन राशिको है। प्रेम सम्बन्धको कुरा, अब वैवाहिक जीवनको कुरा त गर्नै बाँकी छ। सप्तमका स्वामी बुध हैन, वैवाहिक सम्बन्धको इनर्जीको कुरा गर्ने हो भने तपाईँले पाउने जीवनसाथी, तपाईँको लाइफ पार्टनर तपाईँको उमेरभन्दा धेरै कम देखिने अथवा तपाईँको श्रीमान वा तपाईँको श्रीमतीको खास उमेरभन्दा सानो देखिने जीवनसाथी मीन राशिलाई प्राप्त हुन्छ। बुझ्नुभयो कि भएन? हुन त मान्छे 30 वर्षको, तर हेर्दाखेरि 24, 23, 24 वर्षको जस्तो देखिने कि त्यस्तो जीवनसाथी तपाईँलाई प्राप्त हुन्छ। गोल मटोल टाइपको हैन, अलिअलि अनुहार चाहिँ अलि सानो अनुहार भएको, चाँडो बुढो नदेखिने, सानो कद होला हैन, उमेर कम देखिने खालको, अनि कम्युनिकेसन स्किल राम्रो भएको, मतलब बोल्नमा माहिर, बुद्धिमत्ता स्ट्रङ भएको, अलिकति व्यापारिक माइन्ड भएको लाइफ पार्टनर मीन राशिलाई प्राप्त हुने देखिन्छ मीन राशिको जिन्दगीमा। चाहे पुरुष हुनुहोस् चाहे महिला हुनुहोस्, उमेरभन्दा सानो देखिने, पर्सनालिटी राम्रो भएको, व्यापारिक दिमाग भएको यस्तो लाइफ पार्टनर मीन राशिको जीवनमा लेखेको छ। बृहस्पति र बुध भनेपछि तपाईको वैवाहिक जीवन बाणीमा कन्ट्रोल राख्न सक्यो भने राम्रै हुन्छ, अरू समस्या हुँदैन। केवल समस्या चाहिँ मुखले नै पार्छ, यही बाणीले तपाईहरूको सम्बन्धमा अप्ठ्यारो आउँछ। अब करियर र भाग्यको कुरा गरौँ। करियरका स्वामी हुन् तपाईका मङ्गल ग्रह, नवमका स्वामी मङ्गल र दशमका स्वामी बृहस्पति। जब तपाईँ 28 वर्ष पुग्नुहुन्छ नि, तपाईको जीवनमा पछाडि फर्केर हेर्न जरुरी हुँदैन। जीवनको टर्निङ पोइन्ट भनेको 28 वर्ष हो तपाईँको। 28 वर्ष हुँदासम्म तपाईँको सानो पसल थियो, बहुत दुःख कष्ट भइरहेको थियो। अब तपाईँ 28 वर्ष लाग्नुभयो, तपाईँ होलसेलर भइसक्नुभयो। बहुत दुःख थियो, 28 वर्षपछि राम्रो घर घरानाको भइसक्नुभयो। 28 वर्ष पुगेपछि तपाईँ जुन कुरा खोजिराख्नु भएको थियो, जुन कुरा पर्खिराख्नु भएको थियो, त्यो तपाईँलाई प्राप्त हुन थाल्छ। तपाईँको इन्ट्रेस्टको लगावको विषयमा सफलता प्राप्त हुन थाल्छ भनेको तपाईँले जुन क्षेत्रमा लागेर दुःख गर्नुभएको थियो नि, त्यो क्षेत्रमा सफलता हात पार्ने समय तपाईँको 28 वर्षबाट सुरुवात हुन्छ। अब कामै नगर्ने, सोफामा पल्टेर दिनभरि सुतेर खानेहरूको लागि त के हुन्छ थाहा भएन, काम त गर्नै पर्छ। भाग्यमा विश्वास गर्ने मान्छेहरूको कुरा, तपाईँ आफ्नो भाग्यले साथ दिन्छ भन्ने कुरामा तपाईँ पूर्ण विश्वस्त हुनुहुन्छ। आफूमा विश्वास भएको मान्छे हो तपाईँ। मैले गर्दा भएको भन्न नछोड्ने मान्छे पनि तपाईँ हो है, हुन्छ भन्ने विश्वासमा टिक्ने मान्छे पनि हो तपाईँ। हो कि होइन कमेन्टमा लेख्नु होला, हैन। मलाई मेरो भाग्यले साथ दिन्छ भन्ने कुरामा तपाईँमा विश्वास छ एउटा कुरा, र मैले गर्दा नै मेरो जिन्दगी बनेको भन्ने कुरामा पनि तपाईँ पूर्ण विश्वस्त हुने व्यक्ति हो, आफ्नो विश्वासमा टिक्नेवाला मान्छे हो, हैन। तपाईँले जे काम गर्नुहुन्छ नि, अर्को कुरा आफ्नो काम सम्झेर, अर्काकै काम गर्दा पनि आफ्नै काम सम्झेर गर्ने व्यक्ति हो। यो पनि तपाईँ लेख्नु होला कमेन्टमा, हो कि होइन, हैन। यो चाहिँ अर्काको हो, यो चाहिँ मेरो हो भनेर तपाईँले आफ्नो कामलाई कहिल्यै पनि छुट्याउनुहुन्न। चाहे जुनसुकै सेक्टरमा भए पनि तपाईँमा यो विशेषता मौजुद हुन्छ। काममा लगन र लगाव राख्ने व्यक्ति हो। केटाकेटीदेखि नै तपाईँ अब किशोरावस्थासम्म अलिकति काम टार्ने, हैन, अलिक अल्छी मान्छे पनि हो तपाईँ। तर त्यो बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा, किशोरावस्थाबाट युवावस्था लाग्दै जाँदाखेरि बुझ्नुभयो कि भएन, हैन, केटाकेटीमा तपाईँ बहुत अल्छी, हैन, अलिक काम गर्न नपरे हुँदो, काम टार्ने, अलिकति आलस्यता, अलिकति बढी मुड चेन्ज भइराख्ने समस्या तपाईमा थियो अलि बढी भने अब उमेर बढ्दै जाँदा यो बिस्तारै घट्दै जान्छ। जीवनभरि रहिराख्छ अलिअलि त आलस्यता र मुड चेन्ज भइराख्ने समस्या त तपाईँको जीवनभर रहिराख्छ यो राशिमा। केटाकेटीमा भन्दा उमेर बढ्दै गएपछि कम हुनुलाई भने स्वाभाविक भन्न सकिन्छ भन्न खोजेको। काममा इमान्दार राशि पनि हो यो राशि, है। अरूलाई सम्झाउन, अरूलाई ज्ञान दिन, अरूलाई सपोर्ट गर्न रुचाउने व्यक्ति पनि हो तपाईँ। अर्को कुरा सुन्नुहोस्, तपाईँ डकुमेन्ट्सको काममा, हैन, बैंकिङ सेक्टरमा, म्यानेजमेन्टमा, काउन्सिलिङको सेक्टरमा, टिचिङ प्रोफेसर होला, मार्केटिङ होला, हैन, डकुमेन्ट्स होला, यस्तासँग सम्बन्धित कार्यहरू गर्नुभयो, यस्ता क्षेत्रहरूमा जोडिनुभयो भने तपाईँले त्यो क्षेत्रबाट इन्जोय पनि गर्नुहुन्छ, त्यो क्षेत्रबाट तपाईँले लाभ पनि लिन सक्नुहुन्छ, तपाईँ पर्फेक्ट पनि बन्न सक्नुहुन्छ। यी क्षेत्रहरूमा जोडिँदाखेरि, हैन, तपाईँको करियरमा चाहिँ यी पेसाहरू अँगाल्दाखेरि बढी राम्रो होला। अब जब मीन राशिका मान्छेहरू 44, 45, 46 वर्षका हुन्छन् नि, अलिकति बुढेसकाल लाग्नुभन्दा केही वर्ष अगाडि, बुढ्यौली सुरु हुनुभन्दा अगाडि नै यिनीहरू तयार रहन्छन् कि अब मैले काम कम गर्नुपर्छ। बुढ्यौली सुरु हुनुभन्दा अगाडि नै अब दुःख गर्न मन नलाग्ने हुन्छ क्या तपाईँ। बाह्रौँ घरका स्वामी शनि भनेपछि काम गर्न अलिकति उमेर ढल्किँदै जाँदाखेरि अलिकति विश्रान्ति चाहने कोही कोही राशिका व्यक्ति कस्ता हुन्छन् भने, जस्तो सिंह राशिका व्यक्तिहरू जीवनभरि सकेको गरिराख्ने हुन्छन्, तर मीन राशि यस्ता हुँदैनन् कि। अलिकति 45-46 वर्षबाटै अलि शान्त ठाउँ मन पराउने, भिडभाड कोलाहलबाट टाढा रहन रुचाउने, अलि बढी एकान्त प्रिय, आध्यात्मिक रुचि भएका, हैन, आध्यात्ममा रुचि राख्ने, हैन। विशेष गरी अब धार्मिक यात्रामा निस्कन रुचाउने, परिवारको साथमा मात्रै समय बिताउन चाहने खालका हुन्छन्। मीन राशिका व्यक्तिहरू बुढेसकालमा निश्चित उमेर दुःख सङ्घर्ष गरिसकेपछि अब चाहिँ म रेस्ट गर्नुपर्छ, कति दुःख गर्नु भन्ने सोच चाहिँ यो राशिका जातकहरूमा बढी देखा पर्छ। विशेष गरी आँखासँग सम्बन्धित समस्या र चाँडै कपाल झर्ने समस्या विशेष गरी मीन राशिको जीवनको समस्या हो। उमेरभन्दा चाँडै कपाल झर्ने, हैन, चाँडै आँखामा समस्या देखिन सक्ने समस्या हुन्छ। अर्को कुरा, बुढेसकाल सुरु हुनु अगाडि नै यस्ता समस्याहरू आउन सक्छ भने बुढ्यौली उमेर विशेष गरी सामाजिक कार्य गर्न रुचाउने, आध्यात्मिक कार्यमा समय बिताउन रुचाउने टाइपका हुन्छन्, हैन। मीन राशिले विशेष गरी भगवान श्री विष्णुको पूजा प्रार्थना आराधना गर्न भुल्नु हुँदैन, एकादशीको व्रत छोड्नु हुँदैन, बिहिबारका दिन सात्विक रहनुपर्छ, चाहे जुनसुकै उमेरको तपाईँ भए पनि यी कामहरू, एकादशीको व्रत गर्ने, हैन, भगवान विष्णुको नित्य पूजा प्रार्थना आराधना गर्ने, बिहिबारका दिन माछा मासु लसुन प्याज नखाने, हैन, सात्विक रहने, यति कार्य गर्नुभयो, यति कुरामा ध्यान राखेर अगाडि बढ्नुभयो र आफ्नो बोलीको कारण कसैलाई पनि नचिड्याउने, आफ्नो परिवारसँग होस् अथवा परिवारभन्दा बाहिरका व्यक्तिसँग नै किन नहोस्, तपाईँले आफ्नो बोलीलाई चाहिँ अलिकति नियन्त्रणमा राख्ने हो भने तपाईँको जीवनमा अरू सबै गजब छ। है हजुर, मैले यति बोलेँ। तपाईँ मीन राशिका विषयमा कति कुराहरू तपाईँलाई चित्त बुझ्यो, कति कुरा चित्त बुझेन, आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। अब यो मैले जुन आज राशिगत रूपमा चर्चा गरेँ नि यो भिडियोमा, योभन्दा फरक परिस्थिति कस्तो अवस्थामा सिर्जना हुन सक्छ त भन्दा तपाईँको निजी कुण्डलीमा तपाईँले प्रारब्धमा गरेको कार्यले, प्रारब्धमा बनाएको ठाउँले तपाईँको कुण्डलीमा जुन ग्रहको मजबुत स्थिति बन्यो भने त्यो स्थितिले फरक परिणाम दिन सक्छ, नत्र राशिगत रूपमा यी कुराहरू मीन राशि तपाईँको भने यी कुराहरू देखिन्छन्। अहिले बिदा चाहन्छु। जय होस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।